कति धेरै स्वागत छ तपाईँ सबैलाई मलेखुबाट। म सन्ताेष देउजा। दर्शकवृन्द, आज मैले तपाईँको माझमा चाहिँ एउटा सामान्य भिडियो तर असाध्यै राम्रो भिडियो लिएर आएको छु र मलाई आशा छ यो भिडियोले तपाईँको मन छुनेछ। 2001 सालमा जन्मिनुभएका बुवा मसँग हुनुहुन्छ, उमेरले 75 वर्ष पुग्नुभयो र बुवाको आज मैले चाहिँ एउटा राम्रो भिडियो सार्वजनिक गर्दैछु। मलेखुको प्रत्येक होटल होटलमा साग बेच्दै आउनुभएका बुवा, जसले आफ्नै उत्पादन आफै घरमा करेसामा लगाएको साग चाहिँ बेच्दै हिँड्नु हुँदो रहेछ। साग बेच्दै हिँड्ने क्रममा बुवालाई मैले फेला पारेँ अनि एउटा राम्रो भिडियो चाहिँ बन्न सक्छ, बुवाको कथा बुवाको कुरा सुन्नुपर्दछ भन्ने लागेर यो भिडियो बनाउँदैछु। नमस्कार बुवा। नमस्कार, के नाम हजुरको?
नमस्कार, मेरो वीरबहादुर श्रेष्ठ।
75 वर्ष पुग्नुभयो
हजुर,
बुवा। अनि घरबाट चाहिँ कति बेला निस्किनु भएको?
घरबाट त्यही 8 बजे।
बिहान 8 बजे।
हजुर,
यो तपाईँको घर चाहिँ कहाँनिर?
माथि पिँढा चिसो पानी।
चिसापानी। यो भनेको कहाँ छ?
हजुर,
कहाँ छ नि यो?
हाम्रो घर चाहिँ
हजुर, चिसापानी भनेको चाहिँ कहाँ? यो गजुरीमा?
गजुरीभन्दा अलिकति माथि पर्छ।
ए अँ।
गजुरीबाट हामीलाई भारी बोकेर 1.5 घन्टा 2 घन्टा लाग्छ।
अनि यो सागको भारीले त बुवालाई 75 वर्षको उमेरसम्म पनि त छोडेनछ त
गई दुःख गरेर गइरहेको छ, खानु पऱ्यो लाउनु पऱ्यो।
बुढा। अनि कति छन् छोराछोरी?
एउटा छोरा दुई भाइ, छोरी चाडा चाडा 3टा बिहे भइसक्यो, एउटाको बिहे भएको छैन, बाँकी नै छ।
अँ, चारवटा। अँ, बाँकी नै छ। ए, अनि दुई भाइ छोरा चाहिँ कहाँ छन् त?
एउटा काठमाडौँमा छन्, काठमाडौँतिर बसेको छ, त्यस्तै के के पेसा गरेर बसेको छ।
अँ, हो।
एउटा चाहिँ घरमै पसल गरेर बसेको छ, छुट्टो भिन्दो भएको
ए, तपाईँसँग छुटो बिन्दु भइसके अब नि?
भइसक्यो।
तपाईँसँग छोराहरू छैनन् अहिले साथमा?
छोरा छन्, सँगै भए चाहिँ छोरो काठमाडौँ छ।
ए, अनि 75 वर्षको उमेरमा बुढा अनि किन यो सागहरू बेच्दै हिँड्नु भएको त?
त्यस्तै आफ्नो आफ्नो पेसा त गर्नु पऱ्यो नि। हेर्नुहोस् अब के खेतीमा लगाउनु पऱ्यो, गाडी गएर जम्मै ल्याउँदैन अहिले, सस्तो भन्छन् जो पनि, अनि आफै बोकेर हिँड्यो बेच्ने,
अँ, कसरी नि यो मुठाको चाहिँ
20 रुपियाँले बेचिहिँडेको छ।
20 रुपियाँ मुठा?
हजुर,
डेली आउनुहुन्छ बेच्नलाई?
म एक दिन बेराई 2 दिन बेराई।
आउनुहुन्छ। भनेपछि यो चाहिँ कहाँ तपाईँले यो साग चाहिँ कहाँ रोप्नु भएको छ, कहाँ छर्नु भएको छ?
हाम्रो आफ्नै जग्गा छ नि,
आफ्नो जग्गा छ। कति छ नि?
जग्गा त छ 28-30 रोपनी।
होइन, यो साग मात्रै उ गर्ने
साग लगाएको ठाउँमा जस्तै 1 रोपनी जस्तो 2 रोपनी जस्तो।
हो?
हजुर,
हजुर त कस्तो जाँगरिलो बुवा।
हाम्रो पेसै त्यही तरकारी साग लाउने, काउली लाउने,
अनि के अरे यो साग बेचेर चाहिँ कति कमाइ हुन्छ?
अब आफ्नो घर खर्च चल्छ।
चल्छ है, ठ्याक्कै यति भन्ने हुन्छ नि।
त्यस्तै आफ्नो घर खर्च चाहिँ अब नुन मसलो काटाकुटो त माछा मासु लाटो पुग्छ।
साग बेचेर मासु खाने होला
अब पऱ्यो नि त,
है? मासु खानलाई त धेरै साग बेच्नु पर्दछ बुवा, होइन?
पर्छ। अहिले त बल्ल बल्ल किलोको 1100 पुगेको छ
खसीको कुखुरा खानुहुन्न?
खसीको। कुखुरा नि खाइन्छ, खान त
कुखुरा पनि त पाल्नु पर्यो। खसी कुखुरा छैनन् घरमा?
अलिअलि छन्, अलिअलि पाएका छन्।
छन्? के के छन् नि?
एउटा कुखुरा छ नि, एउटा खसी पाठा बगा बाख्रा छन्।
हामी नेपाली कति अल्छी पनि छौँ नि, थाहा छ? कति धेरै अल्छी छौँ। हजुरलाई देखेर त कस्तो जाँगर चल्यो मलाई।
अब जहाँ हामी त अब गर्ने आफ्नो पेसा त गर्नु परिहाल्यो, खेती गर्ने मान्छे। अब जग्गा जमिन जग्गा छ, बस्तु भाउ पालिएको छ अलिक धेर थोर
आमा नि हुनुहुन्छ नि है साथमै?
छन्।
ए, अनि बैसमा बुवा के गर्नुहुन्थ्यो उमेर छँदाखेरि चाहिँ
हाम्रो खेती नै यस्तै हो, खेतीपाती नै यस्तै हो।
पहिलादेखिबाटै?
पहिलेबाट हामी तरकारी खेती गर्ने, सागपात लाउने, काउली लाउने, आलु लाउने, मुला रोप्ने, यस्तै हो।
ए, कस्तो राम्रो। जागिर सागिर खानु भयो नि तपाईँले?
जागिर सागिर छैन, पढाइ छैन मेरो, पढाइ छैन।
पढ्नु आएन, नपढे पनि यति धेरै काम गर्नुहुँदो रहेछ 75 वर्षको उमेरसम्म पनि। कस्तो तपाईँको बोली त कस्तो टाठो भनेको।
टाठै हुनु पऱ्यो नि के अन्त,
मलाई खुसीको भन्नु न, आमासँग चाहिँ तपाईँले लभ म्यारेज गर्नुभयो कि मागेर बिहा गर्नुभएको?
मागेरै बिहे गरे
देखादेख भएर बिहा गर्नुभयो कि माग्न गएर बिहा गर्नुभयो?
हो, मागेरै अब बिहे गरे
होइन बुवा, मलाई त तपाईँले झुटो बोल्नु भएको जस्तो लाग्यो।
होइन।
माया प्रेम भन्ने हुन्थ्यो बुवा तपाईँको बेलामा?
त्यस्तो थिएन हाम्रो त्यस्तो बेला।
तपाईँको भएन? अनि नि बुवा, तपाईँ रुन लाउनु भएको?
किन रुनु नि?
ए ल, मैले लजाउनु भयो बुवा चाहिँ, मैले लाज लाग्यो।
ल
ल जानु बुवा, ल एउटा कुरा सोध्छु। अनि यो साग बेच्दै हिँड्दाखेरि अब तपाईँ घर फर्किँदाखेरि चाहिँ कति बेला हुन्छ?
अब त्यस्तै 2-3 बजे 4 बजेतिर
3 बजी 4 बजीतिर।
5 बजेतिर घर पुगिन्छ।
के के खानु अहिले करेसामा तपाईँको?
त्यही सागपात, काउली, यो धनियाँ साग, त्यही हो।
अनि आज कतिको व्यापार भयो त?
अझ हुँदैछ तल छ भारी,
मतलब भारी भारी ल्याउनु भएको?
2 बोरा थियो, कोही मुख तल भयो, त्यो पुलो मुख राखेको छ,
त्यहाँ राख्नु भएको। अनि यो प्लास्टिकमा चाहिँ तपाईँले अब बेच्दै हिँड्ने पसल पसलमा सबै लिनुहुन्छ?
त्यो बेच्दै हिँड्ने पसल पसल। कोही कोहीले लिनु चाहिहाले लिनुहुन्छ, नचाहिए लिनुहुन्न, त्यही हो।
यहाँ तपाईँको कम्प्लेन पनि आइसक्यो बुवा, यो घाम लाग्ने भएपछि खानासाना बनिसकेपछि साग बेच्दै ल्याउनु भनेर कम्प्लेन आयो, बिहान ल्याउनु पर्थ्यो नि भनेर कम्प्लेन आयो। अबदेखि बिहान ल्याउनु ल।
बिहान आइपुग्नु भ्याइँदैन हेर्नुहोस्।
किन?
अब 2-3 बोरा ल्याउँदाखेरिमा गाडीमा ल्याउनु पऱ्यो, गाडी टाइममा आउँदैन।
हजुर।
त्यसो भए चाहिँ अनि अहिले 7 बजे 8 बजे 9 बजे गाडी आउँछ।
अबे
8-9 बजे गाडी आएपछि अनि 11-12 नबजीकन तल झरिँदैन। अनि यहाँ आउँदा फेरि गोजिरहेको फेरि अरू गाडी फेर्नु पऱ्यो।
हो,
त्यही भएर
एउटा कुरा बुवा, अनि गाउँमै गएर चाहिँ साग किन्नेहरू पनि छन् होला नि?
गाउँमा गएर त्यति किन्दैन अहिले।
किन्दैनन्
व्यापारीहरू जान्छन्, व्यापारीहरूले सस्तो भन्छन्, 5 रुपियाँ किलो 4 रुपियाँ किलो भन्छन् साग।
साग? अबे अनि
अनि त्यसो भए हामीले आफै बेच्ने हिँड्ने,
यो मुठामा चाहिँ कति हुन्छ? यो मुठामा आधा किलो हुन्छ बुवा?
आधी किलो होला।
ए
मैले अस्ति 4 क्विन्टल 30 किलो पठाएको, त्यही 4-5 रुपियाँ भन्छ।
किलोको व्यापारीले त एकदमै उ गरे है, कस्तो नि। अनि नि बुवा, अब थोरै तपाईँसँग गफिन मन लाग्छ कि मलाई। यो के गरी मैलो भएको बुवा?
यो त सागपात बोक्ने हिँड्ने त्यो पनि त्यही मैलो भइहाल्छ नि, बोक्नु पऱ्यो हिँड्नु पऱ्यो।
त्यही त नि बुवा, अब यो काम काम मात्रै भनेर भएन होइन त। यो तपाईँले अब अलिअलि आफ्नो सुगर सफाइमा पनि ध्यान दिनु पऱ्यो बुवा है। अब बुढेसकालमा त धेरै रोगले ब्याधले च्याप्छ नि त बुवा है। काम काम मात्रै भन्नु भएन। अब 75 वर्षको उमेर भइसक्यो बुवा, अब रेस्ट गर्नुपर्छ घरमा, अब आराम गर्नु घरमा आमासँग डाङ्गा।
अब बिस्तार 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 त्यही हो।
तर एउटा कुरा खुसी लाग्छ लाग्दैन बुवा होइन त, जागिर गर्नेहरू परिवारसँग बस्न पाउँदैनन्, कहाँ कहाँ हुन्छन्। हेर्दै हामी यसरी कहाँ कहाँ हिँड्नुपर्छ है, परिवारसँग साथै बस्न पाइन्न। हजुर त कस्तो भाग्यमानी, आफूले सागहरू उत्पादन गर्ने, बेच्ने, बेलुका गएर परिवारसँग गएर बस्ने।
बेलुका त अब घरमा त जसरी जान पुग्नु परेको, खेतीपाती गर्ने मान्छेले बिहान बस्तु होला घाँसपात गर्नु परेको,
किसानीको जिन्दगी चाहिँ म यसो हेर्दाखेरि दुःख दुःख भए पनि खुसीको जिन्दगी हुन्छ है बुवा।
खुसी नै भन्नु पऱ्यो हजुर।
जिन्दगीभर तपाईँ आमासँग कहिले पनि छुट्नु भएन है बुवा।
अनि हाम्रो घरैमा हाम्रो जागिर छैन, बन्द व्यापार अर्थ नभए त यही त हो नि, तरकारी बेच्ने अनि बेलुका घरै हो।
गजब। जागिरीहरू हुन्छन् नि, पुलिस आर्मीहरू पनि, सरकारी जागिरीहरू पनि, हामी पत्रकारहरू पनि है, कहाँ कहाँ डुल्नुपर्छ, कहाँ कहाँ परिवारसँग साथै बस्न पाउँदैनौँ, छोराछोरीलाई नदेखेको नभेटेको धेरै हुन्छ बुवा होइन। अब श्रीमतीसँग श्रीमानहरूसँग पनि बस्न नपाएको धेरै हुन्छ होइन। तर खुसी लाग्यो बुवा हजुरलाई। अनि एउटा कुरा मलाई खुसीको भनिदिनु न, यत्रो धेरै जाँगर चाहिँ कसरी आयो त बुवा? के खानुहुन्छ?
खाना के खाने, यो सागपात खाने, माछा मासु खाने, त्यही त हो नि।
माछा मासु निकै मनपर्छ जस्तो बुवालाई। दाँत त अझै रहेछ नि त पुरै
बाख्रा भैँसी किन छ नि,
बुवा, दाँतहरू पनि झरेको नि तपाईँको?
बङ्गार मगाएर झर्छ अलिअलि।
ए बाबा, टम्मै दाँत फेरि आइ अन्त बुवा, हेर त दाँत हेर।
ए दाँत छ, दाँत छ
ए टम्मै दाँत बुवाको त गजब लाग्यो मलाई त। ल बुवा, हजुरलाई भेटेर धेरै खुसी लाग्यो मलाई। हजुरले नाति भन्नु होला, मलाई अब भेटमा चिन्नुहुन्छ? यसो हेर्नु न मलाई राम्रोसँग हेर, अब चिन्न परेन बुढा, म तपाईँको घरमा आउँछु नि।
के भइहाल्छ नि। हस्,
के खुवाउनुहुन्छ?
के खाने, सागपात खाना पकाएर खुवाउने, त्यही त हो नि।
आफू चाहिँ माछा मासु खाने, हामीले चाहिँ नखुवाउने।
माछा मासु सधैँ हाम्रोमा हुँदैन हेर्नु, समय समय हुन्छ।
मलाई चाहिँ सागपात मात्रै खुवाउने रे बुढा मान्छे। मलाई धेरै खुसी लाग्यो हजुरलाई भेटेर। अब यो साग छ नि, हजुरले सबैतिर बेच्नुहुन्छ
यता यता बेच्ने, अब यो लाइनमा बाँकी छ।
हो?
म यहाँ साग किनिदिनु भनेर भन्छु सबैलाई, म अनुरोध गर्छु, रिक्वेस्ट गर्छु ल।
हस्,
अनि यतातिर भ्याउनु भयो अथवा अरूतिर भ्याउनु भयो?
यो तपाईँ लाइनमा भ्याइसक्यो।
भ्याउनु भइसक्यो ल, के हुन्छ ल। ल बुवा, अब हजुरले साग बेच्नुतिर लाग्नुहोस्, म चाहिँ तपाईँलाई हेर्छु ल साग बेचेको ल।
हस् हस्,
हस्, साग किनिदिनु दिदी, एक मुठा साग लिइदिनु न, ल्याइदिनु न, बुवाको साग लिइदिनु न ल। हजुर लिइदिनु न। कति दुःख गर्नु हुँदो रहेछ बुवाले। हस् लिइदिनु न। हस्, कति सस्तो पनि रहेछ बुवाको। अनि हजुरले साग चाहिँ बुवासँग नै लिने गर्नु भएको छ कि दिदी अरूसँग लिनुहुन्छ? ए बुवा, अब हजुरले अलि छिटो ल्याउनु पऱ्यो है साग। ए यत्रो घाम लागेर हो नि त उहाँहरूले सबै।
त्यसो खुला छैन होला मसित।
यहाँ पनि लिइदिनुहोस् ल दिदी, एउटा साग ल्याइदिनु न उहाँको, एउटा लिइदिनु न ल।
बारीमा छ,
ल लिनुहुन्छ उहाँले, लिनुहुन्छ एउटा। बारीमै छ?
बारीमा छ।
ए ल ल, असफलता नै केही छैन।
ल त
ल जानुहोस्, बिक्री गर्नुहोस् त ल, म भनिदिन्छु बरु। तपाईँको हो, जानुहोस् अगाडि। खै साउजी? ए उयो हो भाइ, एउटा साग लिइदेऊ न, लिइदेऊ, एउटा साग लिइदेऊ ल। ए गेस्ट रहेछन् उनी, छैनन् बुवा यहाँ मान्छे छैनन्। ल ल हजुर, अब यो एउटा अन्तिम होटल त्यही त होला नि, लिइदिनु ल एउटा साग। दिदी एउटा साग लिइदिनु त उहाँको ल। ल आउनुहोस्, एउटा धनियाँ पनि रहेछ। अनि ल एउटा लिइदिनु, एउटा लिइदिनु। नमस्ते नमस्ते। ल
नलिने
ए साग छ? ए हो, ल उहाँको चाहिँ साग अब एक ठाउँ त मात्रै बिक्री भयो, मैले एक ठाउँ मात्रै बिक्री गर्न सफल भएँ। त्यसरी यो ठाउँ मलेखुमा नि बुवा
हजुर
साग कम खाने माछा धेरै खाने छन् नि, हो कि होइन? त्यसरी तपाईँको साग आज धेरै बिक्री नभएको बुवा होइन, कसैले किनन् के छ र दुःख गर्नु नगर्नु।
हजुर,
हजुरको यो सबै सागलाई कति रुपियाँ पर्छ
त्यो त हेर्नु गर्नुपर्छ सब।
ल गर्नु ल।
साग त कति मुठा छ, खै धनियाँ छ धेरै, हेर्नु
तपाईँको यो छ नि साग त ओइलाइसकेछ नि होइन, ओइलाउनु रहेछ। कति छन् भन्नु त साग तपाईँको? एउटा दुईवटा तिनवटा
कति मुठा, 6 मुठा जम्मा 6 मुठा चाहिँ साग चाहिँ।
पाँचवटा भयो।
हो, 6 मुठा छ।
हजुर
अब मलाई हजुरले यसो गर्नुहोस्, यो 6 मुठा साग नि सबै साग मलाई दिनुहोस् तपाईँले ल।
हजुर,
ल म आफै लिइदिन्छु त्यो तपाईँको साग चाहिँ है। केमा हालिदिनुहुन्छ मलाई यो चाहिँ साग? यो मलाई परेन बुवा, परेन कि हजुरलाई फेरि अब लाउनु बेच्नु होला कि यो अलिअलि भने तपाईँलाई आउँछ पैसा, अरू अलिअलि भने आउँछ हजुरलाई पैसा। यो राख्नु, मलाई फ्रीमा केही परेन, मलाई फ्रीमा परेन बुढा। यो ल यसलाई म राख्छु ल त।
यो खोल्दा के ल बुवा यहाँ आउनु। ए बुवा कति मुठा छ अहिले यहाँ?
6 मुठा।
6 मुठा होइन? 6 मुठा कति पऱ्यो? 120 रुपियाँ। 120 रहन्छ मसँग होइन? ल हजुर 150 राख्नुहोस् है त।
हस् हस् हस्।
ल चिया खानु ल, अरू पैसाको। ल ल जानु ल, अब अरू बेच्नु।